सारङ्गीको धुन कसलाई मन पर्दैन होला, तर सारङ्गी बजाई घरको ढोका ढोकामा पुग्ने गन्धर्वको व्यथा कसले बुझ्ने? बाजे बराजुको परम्परालाई निरन्तरता त छँदैछ, जीवन धान्नलाई समेत सारङ्गीलाई काखी च्यापी हिँड्नुपर्ने बाध्यता छँदैछ यी गन्धर्वहरूको। छोराछोरीको पालन पोषणका बारेमा त केही छैन, तर दुःख बिरामी भएका श्रीमती, छोराछोरी र अन्य परिवार सदस्यहरूको बिरामीको पीडालाई टुलु टुलु हेर्दै त्यही सहारा सारङ्गीलाई काखी च्यापी बस्ती बस्ती घर घरको ढोकामा गीत गाउनुपर्छ। हापुर गाविस वडा नम्बर 7 मजगै नयाँ बस्ती निवासी टेकबहादुर गन्धर्वले भन्नुहुन्छ।
त्यही पनि गाउँमा त कसैले पत्याउँछन् कि भनेर सर्र हिँड्ने। पैसा त कसैले दिने, 1 रुपियाँ दिन्न, तेरो के छ र दिने? तेरो कि जग्गा भए दिने हो कि तेरो तासे कहीँबाट कि चर्ता फिर्ता ठेक्कापट्टा गर्छस् भनेपछि तँलाई पैसो दिने हो। अनि न तँलाई त्यतिको त पैसो दिने, तँलाई दिएको त दिया दिए हुन्छ, ल्याउन पनि पाइँदैन भनेर दिनु भएन। त्यहाँदेखि उसका भोलिपल्टमा त्यो नागपञ्चमीको दिन फेरि गाउँतिर लागे। गाउँतिर लागेपछि गाउँतिरबाट अब गोरा 100-150 रुपियाँ लगिएको थियो, आउना जाना किराया गरिन मर्तेल खातेल सब ल्याइयो र 80-90 रुपियाँ जति बसिया थियो। अनि 80-90 रुपियाँ जति बसिया थियो, त्यहाँपछि छोरालाई डाक्टर कहाँ ल्याइयो। डाक्टर कहाँ ल्याएपछि डाक्टरले भन्यो अब एकचोटि 300-400 भन्छ, अब छन् गोदाम 80-90 रुपियाँ। अब कसरी 1 रुपियाँ पनि पत्याउँदैन भने त्यो 80-90 रुपियाँले के गर्छ काम? त्यहाँपछि 300 रुपियाँ भनेर औषधि दियो डाक्टरले, टाइफाइड हो भनेर। अब मसित पैसा छैनन्, म त जति पैसा दिनुहोस् भने त्यो पैसा लग्यो। त्यहाँपछि मलाई घरमा जाँदा मलाई नराम्रो लाग्यो हेर्नुहोस् होइन। सब घर स्वास्नीले पनि भन्ने भयो, एउटा मर्द भएर बिहा गर्ने त्यति बच्चा भयो, एउटा हामीलाई 100 रुपियाँमा पत्याउँदैन भनेपछि हामी त मरेको जुनी हो, हामी किन बाँच्ने त? अनि भनिन स्वास्नीले भने त्यहाँ मलाई आफ्नाबाटै नि मलाई सहित आँसु आयो, है तेरो म त यस्तो रहेछ। अनि उइला के त भने बाउबाजेले के गरे के गरेन के थाहा हामीलाई। अहिले मेरो स्थितिमा कि बाउबाजेले धन राखिदिएको भए, जग्गा जमिन राखिदिएको भए त्यसलाई हराना राखिन्थ्यो, त्यसलाई ब्याङ्कबाट पैसा ल्याइन्थ्यो, त्यो बच्चालाई औषधि गरिन्थ्यो, आफै बिमार हुँदा पनि गरिन्थ्यो। अब जग्गा जमिन पनि छैन, केही छैन। त्यो हुक्क भएपछि उहाँ जान पनि अब पेट दुख्यो भनेर फले फले भए पनि, छोरो पनि चटपटाए पनि, अरू साना छोराछोरी चटपटाए भने गोदाम पैसा त मैले के गर्ने? लास्टमा घरमा दुःख भइकन रोइकन बस्ने दिनमाथि म अर्का दैलामाथि हाँसेर गीत गाउनु पर्छ।
बिरामी परेका छोराछोरीलाई सम्झँदै सारङ्गी रेड्दै गीतको भाका सुनाउँदै साह्रै पीडा हुन्छ। के गर्नु? बिरामीलाई औषधि गर्नका लागि समेत ढोकामा पुग्नुपर्छ अनि गीतका भाका निकाल्नुपर्छ।
हा लाला राजै लाला मायालाई साइलाजी सागरुमै नलगता हा धरती भरी रुख माल धरती भरी रुख साइलाजी के लेख्यौदै भुले मलाई बराई जनम भरि दुःख माल जनम भरि दुःख साइलाजी कोही बहिनीलाई सुकै सुख बराई कोही बहिनीलाई दुःख माल। यो गाएपछि फेरि बुढा मान्छेहरूलाई मेरो वयसको गीत गायो, अब त मान्छ अलि नयाँ जस्तो मानिन्छ, मेरो वयसको गीत गायो भनेर कोही बुढो मान्छेले पनि आँसु छोड्छ।
यो गीतमा यो गीतले के भन्न खोजेको छ वास्तवमा, यसो के छ?
यो भनेको यो पहिलाको यो लोकगीतमा पनि जाँदैन थियो अरे। यो बुढा मान्छेले केटाकेटीले दोहोरी हानेको गीत, यसलाई अहिले हामीले अब लोकदोहोरी भन्छौँ होइन। उहिले अब तपाईँको अब गाउँलेमध्ये अब साइलाजी भनेपछि अब एउटा केटाले छोड्यो भने गीत केटीले त्यो गीत छोर्नै पर्छ।
साइलाजी। दुई छाक खानाका लागि 10वटा ढोकामा सारङ्गी बजाए त पुगिहाल्छ नि, तर बिरामी परेका सदस्यलाई औषधि उपचारका लागि भने पैसाको ठूलो समस्या हुन्छ। सारङ्गीको धुनलाई भाका अनुसार मिलाउन कुनै पनि समस्या छैन, तर हाँस्नुहुन्छ उहाँ। हलो जोत्ने र खेतीपाती गर्ने अनुभव आफूमा नभएको गन्धर्व टेकबहादुरले अनुभव सुनाउनुहुन्छ हामीसँग।
त्यो कसरी हुन्छ भनेपछि अब तपाईँको कहिले कतापि देखिन्छ, सङमाला हिँड्या देखिन्छ होइन, त्यहाँ अब सङमाला हिँड्या देखिन्छ, कहिले अब दोप्पर लागेको बेला जाँगर मरिकन आएका हुन्छन्। हत्तेरी म पनि एउटा केही घरमा पुग्थ्यो भने त म पनि घरमा बस्थेँ। अनि अब नपुगेपछि म त यस्तै मेरो कर्मै नै यस्तै रहेछ भनेर अब आफ्नो दुःखलाई आफै पचाइएर भए पनि हिँड्नु पर्यो। नत्र त अब त्यत्तिकै रहरले मान्छे हिँड्दैन, एउटा करले हिँड्छ। नत्र त हामीलाई पनि बस्ने लाग्थ्यो। अब एक दुई कट्ठा भएपछि जग्गा भएपछि खेती किसानी गर्ने, भुइँ बर्खालाई समय राखेर काम गर्ने, खाने डन्न पुर्याउने लाग्छ। अब तपाईँको हलमा गोरु छैन, पोकामा बिउ छैन, केले हेरेर त्यहाँ बस्ने? अब बर्खा पनि लागेको छ, हिउँदो पनि लागेको छ।
अनि तपाईँहरूको जमिन कति हुन्छ होला, कति छ होला तपाईँको?
हाम्रो जग्गा छैन, कसैको घर बास नभएर एक घरमा दुई घर छ, एक घरमा दुई घर छन्, कसैको कसैको भने घर बास भएर एक डेढ कट्ठा त्यस्तो त्यस्तै जग्गा छ। नपत्याएर म भाग्न आएको।
गरिबीको कारणले घरमा केही पनि छैन, न जागिरी छ, न घरमा सम्पत्ति छ, न जग्गा छ, न धितो राखेर पैसा ल्याउँ त्यो पनि छैन।
हजुर, गरिब भएर नपुगेर। हजुर, सम्पत्ति हजुर
र पैसा जग्गा नभइसकेपछि तपाईँको त्यो जग्गालाई चाहिँ धरौटी राखेर पैसा ल्याउने पनि छैन।
छैन सर,
भनेपछि तपाईँहरूको आधार, तपाईँहरूको धरौटी भने नै जजिमान भए, घर घर भए।
जजिमान यही नबजाइन। हजुर
ती घरमा गएर पनि तपाईँहरूले त्यो पैसा माग्दाखेरि, गीत गाउँदाखेरि आफ्ना व्यथा, घरमा चाहिँ छोरो अहिले मर्छ तैँले मर्छ हुँदाखेरि हाँसी हाँसी गीत गाउँदाखेरि अनि तपाईँहरूलाई चाहिँ त्यो जुन व्यवहार गरिन्छ, त्यो दुःख लाग्ने व्यवहार त्यति बेला नै हो।
हजुर हजुर हजुर। त्यति बेला व्यवहारमा दुःख गर्ने बेला अब गरिन्छ, दुःख गरिने झन् गयो गाउन झन् त्यस्तो भन्छ, झन् दुःख झन् त्यसैबाट लाग्ने भयो। अनि
अनि कस्तो लाग्छ त्यो बेला चाहिँ? उता छोरालाई सम्झना आउँछ, यता चाहिँ त्यो घरमा जाँदाखेरि तपाईँहरूलाई त्यो गाली अथवा तेरो हात पाखुरा हुँदा हुँदै तैँले यस्तो काम गर्छस्, जा काम गर भन्ने बेला तपाईँलाई कस्तो लाग्छ त्यति बेला?
त्योभन्दा त्यसबाट मस्ने दुःख अब त हुक्की मर्ने जस्तो हुन्छ त। अब न उता जाउँ गार, न यता जाउँ भिर, अब मरिजाउँ झन् झन् सन्ताप हुने भयो। अनि अब लास्टमा चाहिँ हुक्क निरञ्ज भएपछि अब त्यही पनि सहेर भए पनि अब बच्चालाई केही हुन्छ कि भनेर गाउँतिर पनि फेरि लाग्यो, त्यो पनि सहनु पर्यो, आफ्नो बाध्य भइकन आफ्नो दुःखले गरी हिँड्नु पर्यो, अर्का अर्का दैलामा हिँड्नु पर्यो। अनि हिँडेपछि कसैले दिन्छ, कसैले त्यही तेरो हात पाखुरा छैन भनेमा सहनु पर्यो। अब उहाँ त अब आफ्नो त अर्कै छुट्टै व्यथा छँदैछ। उहाँ त घर गएपछि अहिले म त यस्तो मलाई भन्यो भनेर म अहिले चट्टै गाउँै छोडेर घर गएँ भने घर पनि कसैले पैसा काटेर दिन्न। अब उहाँ गएन भने त्यो छोराको अनुहार हेर्ने, त्यो बुढीको अनुहार हेरेर मर्दै पनि भएन नि। अब गोजीबाट निकालेर 50-60 रुपियाँ निकालेर ल एउटा क्याप्सुल भए पनि त आउँछ होला भनेर आफै समातेर भने
सहारा सारङ्गी भयो, सारङ्गीलाई पक्ड्यो, त्यसपछि फेरि हिँड्यो।
हजुर हजुर त्यसमा हिँड्यो। त्यो सारङ्गी मेरो सहारा नै सारङ्गी।
तपाईँहरूको सहारा नै सारङ्गी।
अब तपाईँको जति दुःख
जतिको श्रीमती छोराछोरीप्रति माया छ, सारङ्गीप्रति पनि त्यत्तिकै माया छ।
हजुर त्यत्तिकै माया छ।
यो रातो किन लगाउनुहुन्छ? यो किन रङ्ग लगाउनु भयो?
यो रङ्ग लगाएको हो, यो किराले नखाओस् भनेर रङ्ग लगाएको हजुर, मायाले हजुर केही पनि नहोस् भनेर
माया या केही पनि नहोस्, छोराछोरीलाई जतिको दुख बिराम रोग किरा लागेपछि दुःख हुन्छ, त्यस्तै सारङ्गीलाई पनि केही नहोस्,
त्यस्तै हजुर केही नहोस्। यो पनि त्यस्तै चिज हो नि, यही आफ्नै छोराछोरी जस्तो मान्नु पऱ्यो नि, त्योभन्दा ठुलो चिज हो यो, केही छैन।
यो नभए त केही पनि छैन।
अब त्यो छोरो बिमार हुँदा पनि कसैले पैसा पठाउँदैन भने यसलाई म त्यो बोकेर लगेपछि पैसो आउँछन् भनेपछि त छोरोभन्दा पनि ठुलो हो नि यो।
यता शिक्षा हासिल गर्न रहर थियो, साँझ बिहानको छाक बाले बल्ल तल्ल जुटाउनुहुन्थ्यो। अनि कसरी पढ्ने यो महँगीको जमानामा, टेकबहादुरको हो यो भनाइ। आफूले त पढ्न सकिएन, तर छोराछोरीलाई पढाउने इच्छा छ, तर उही समस्या हो, पैसा कति पनि छैन। सरकार र गैर सरकारी संस्थाले छात्रवृत्तिको व्यवस्था गर्ने गरेको बारेमा आफूलाई जानकारी भएको, तर त्यो भने पर्याप्त नभएको उहाँको भनाइ छ। यसबाट उच्च शिक्षाको अध्ययन कसरी होला? दाङको हापुर गाविस वडा नम्बर 7 मजगै नयाँ बस्तीमा मात्रै 80 घरधुरीमा करिब 200 बढी गन्धर्वहरू बसोबास गर्दै आएका यी गन्धर्व परिवारमा 10 कक्षा पास गरेका हालसम्म 2 जना मात्र रहेको स्थानीयवासीहरूको भनाइ छ। छात्रवृत्ति सँगसँगै लेखे पढेकालाई सरकारले रोजगार दिएमा किन सारङ्गी रेट्ने, यो त हाम्रो बाध्यता हो, गन्धर्व रामबहादुरको भनाइ छ।
पढ्नेको जति विद्यार्थीहरू हाम्रो गन्धर्व टोलका हामी यो दलितहरू भनौँ, कामीदेखि माथिसम्म गन्धर्वहरू तपाईँको 40 जना, 40-45 जति बच्चाहरू
छन् अनि तिनी पढ्छन्।
पढ्छ।
अनि त्यो कुनै गैर सरकारी संस्थाहरू, कुनै सङ्घ संस्थाले सहयोग गरेको छ त्यसमा?
त्यसमा केहीले संस्थाले सहयोग गरेका छैन, यो छात्रवृत्तिभरि दिन्छ।
ए, विद्यालय छात्रवृत्ति चाहिँ दिन्छ।
यो दलितहरूलाई ड्रेस उन्टामा ड्रेस, कलम, कापी, किताबहरू दिन्छ। 500 मतलाई दिन्छ भन्ने अब आजसम्म छात्रवृत्ति दिएर 250 रुपियाँ दिइरहन्छ।
पढाइ भन्ने त तपाईँलाई पक्कै थाहा छ, एसएलसीसम्म पढ्ने भन्ने।
यस
त्यो एसएलसी पढ्नेको सङ्ख्या अथवा त्यहाँ पास गरेका सङ्ख्या कति छन्?
दुईजना मात्रै छन् हाम्रो जातिका, दुईजना मात्रै
दुईजना मात्र, दुईटादेखि अरू छैन।
छैनन्। अब अरू 7 8 7 8 पढेका छन्।
अनि यो दुईजना मात्र हुनु कारण त्यही गरिबीको कारणले हो अथवा शिक्षा हामीलाई आवश्यक छैन, हामीले चाहिँ यही सारङ्गी नै आवश्यक छ?
गरिबको कारण त्यो आवश्यक ठिक हो हजुरले भन्नु, त्यो आवश्यक भएन होइन कि त्यस्तो तपाईँको आर्थिकले गर्न मात्रै। अब तपाईँको उता पढ्छ भनेपछि त उता खाने सकिहाल्छ, उसको बाउ त गइजाने भइगयो।
यता आउँदै गरेको दसैँको सम्झना गर्दै टेकबहादुरले मलिन अनुहार लगाउँदै देश विदेश गएकाहरू आई सबै परिवारहरू एक ठाउँमा बसी मिठो मसिनो खाने र रमाइलो गर्छन् अन्य जात जातिले। तर आफूहरू त घटस्थापनाको दिनदेखि सबेरै जजिमानको ढोकामा बसी दुर्गा लगाउनु पर्छ। अनि दसैँको टीकाका दिन त निधार खाली, गाउँ गाउँमा डुल्नु हाम्रो बाध्यता हो। परिवारमा पनि त्यही हो, घरमुली छैन, दसैँको टीकाको दिन के को रमाइलो। आफ्नो दसैँ त औँसीको दिन हो, त्यही दिन सारङ्गीको पूजा गर्ने गरिन्छ अनि जम्मा भएको खानेकुरा र पैसाले मिठो मसिनो किनी सुख दुःख बाँडीचुँडी खाने गर्छौँ हामी गन्धर्वहरूले।
त्यो तपाईँको पहिलेदेखि पुस्तामा भन्यो भने होइन, बाउबाजेले के अर्का घरमा दुर्गा लगाउने भन्छन्, यो नौमती दुर्गा लगाउने भन्छन्। अब तम घरमा त्यसकी बुढी किन बिमार नहोस्, अब त्यो दुर्गा लगाउन जानै पर्छ। त्यो दुर्गा लगाउन गएपछि अब पैसा सैसा उतैबाट ल्यायो, चामल सामल उहीँबाट ल्यायो। हाम्रो त्यो दशमीको दिनमा टिको लगाउने बेलामा त्यो दशमीको दिनमा लगाउँदैन टिको। अब पुग्ने जे अब आफूलाई त पुरा पुग्यो जिम्मेदार जस्तो भएको मान्छेले त त्यस दिनमा किन लगाउँदैन? जब तब हामीले दसैँमा दुर्गा बजाउने भएरले त्यो टिकाका दिनमा टिको लगाउनु पाइँदैन, हामीले लगाउन पुग्दैन।
दसैँको दिन टीका लगाउन पाइँदैन,
अब हामी त्यो दुर्गा लगाएको तर अर्का घरमा त माग्न जानु पऱ्यो नि। त्यो टिका दिनमा त सबै इष्टमित्र सब जम्मा भए हुन्छ। त्यस बेला त अब कसैले 20 दिनले 50 दिन्छ, 50 दिनले 100 दिन्छन्। त्यो दुर्गा लगाएको त्यो झार माग्न जानुपर्छ हामीलाई माग्यो।
त्यो बेला झन् तपाईँहरूको स्रोत बढ्छ, आय स्रोत बढ्छ, अनि तपाईँहरू झन् झन् गाउँतिर छिर्नुहुन्छ, बजारतिर छिर्नुहुन्छ।
हजुर झन् झन् अब हामीहरू त्यहाँ गर्छौँ। हजुर हजुर हामीहरू जब तक हामीले भोलि पर्सि हुन् पूर्णिमा भनेपछि आज जस्तो हामीले टिको लगाउँछ। कसैले पूर्णिमाका दिनमा लगाउँछन् टिको, दसैँमा?
त्यसपछि दसैँमा, दसैँको यो जुन दिन टीकाको दिन हो त्यो दिन चाहिँ तपाईँहरूले लगाउन पाउनुहुँदैन।
हामीले लगाउँदैन,
त्यो तपाईँहरूको रहर पनि होइन, त्यो बाध्यता।
रहर पनि होइन, बाध्यता भइगयो। अब दुर्गा लगाइया हुन्छ, सिसितमा बिहान बिहान हिँडेर दुर्गा लगाउँदै लगाउँदै फेरि हिँड्या हुन्छ। अब त्यहाँपछि उनले दिने टाइममा गएपछि पो ठिक्क टाइममा लाग्ने हो। अब उनले दसैँ मानिकन अब काम काममा लागेपछि त कहाँको दसैँको कुरो गर्न आएको यहाँ। अनि अब दसैँमा दुर्गा बजायो सिद्धिहाल्यो, अब हाम्रो त दसैँ गइहाल्यो, तिम्रो के दसैँ आएको भन्छ। ठिक आएको दिन गएपछि उनी हाइस त बढ्छ, 50 दिनले 100 दिन्छन्, 20 दिनले 40 दिन्छन्।
अलिकति धुन सुनाउन, यो दुर्गामा तपाईँहरूले कस्तो कस्तो धुन लिनुहुन्छ?
दुर्गामा जय देवी भैरामी गोरत खन्ना दर्शन दिया भवानीले, प्रथमा देवी उत्पन्न भयो जानामा भए कैलाश ज्योतिराजकामा चौतिसा देवी चौसठी जोग्यानी सातले सोलाई सिँगारुकी स्वरूप कन्यामा सान्द्रै सुएका ज्योतिरे।
हो, घरमुली छैन, दसैँको टीकाको दिन के को रमाइलो। आफ्नो दसैँ त औँसीको दिन हो। त्यही दिन सारङ्गीको पूजा गर्ने गरिन्छ अनि जम्मा भएको खानेकुरा र पैसाले मिठो मसिनो किनी सुख दुःख बाँडीचुँडी खाने गरिन्छ भन्छन् गन्धर्वहरूले। गन्धर्वहरूको सबैभन्दा दुःखको समय भनेकै छोराछोरी बिरामी हुँदा उनीहरूको देखभाल गर्न छोडी सारङ्गीलाई काखी च्यापी घरदेखि बाहिर निस्केर गीत सुन्नेहरूको भावनालाई बुझी गीत गाउनु पर्ने रहेको छ। कसैले त राम्रै व्यवहार गर्छन् नि, तर कसैले त नराम्रो व्यवहार गर्छन्, साह्रै दुःख लाग्छ। भगवानले त धन सम्पत्ति दिएनन्, समाजले पनि आफूहरूको कला र गलाको मूल्याङ्कन गरेन। यी गन्धर्वको दुखेसो छ।
गीत माया साँदा झन्का गरमला बन्न बाको दुई ढुङ्गे तरमला फुलको थुङ्गामा थुङ्गामा सँगै तर मायाकै सागर दिलको डुङ्गामा थुङ्गामा सँगै तारा मायाको सागर दिलको ढुङ्गामा। यो भनेपछि अब उनको मनचित्त बुझ्यो। अब त्यो बुढो मान्छेले के भन्दा यस्तो पनि गीत हो दुर्गामा गाएको।
तपाईँलाई पीडा छ, मनमा एकदम पीडा छ, अनि त्यति बेला तपाईँको मुखबाट तपाईँबाट गुन्जिने गीत कुन गीत हुन सक्छ?
मेरो गीत दिनभरि पसिना तर सम्झी सम्झी रुन्छ मन दर, दिनभरि पसिना तर सम्झी सम्झी रुन्छ मन तर। आमा चाहिँ बिरामी भई अवस्था भो मर्ने, आमा चाहिँ बिरामी भई अवस्था भो मर्ने, गोजी एक पैसा पो छैन उपचार गर्ने, गोजीमा एक पैसा छैन उपचार गर्ने, दिनभरि पसिना तर सम्झी सम्झी रुन्छ मन गर, दिनभरि पसिना तर सम्झी सम्झी रुन्छ मन तर। म बसेको जिमी जग्गा नर्सरी भइसक्यो, म बसेको जिमी जग्गा नर्सरी भइसक्यो, जति थिए भाँडा कुरा साउले लैसक्यो, जति थिए भाँडा कुरा साउले लैसक्यो, दिनभरि पसिना तर सम्झी सम्झी रुन्छ मन तर, दिनभरि पसिना तर सम्झी सम्झी रुन्छ मन तर। यही हो मेरो दुःखको गीत।
यस्ता गीत गाउनुहुन्छ, अरूलाई पनि रुवाउनुहुन्छ, आफू पनि रुनुहुन्छ।
हजुर, मेरो दुःखको भनेको यो गीत। अब यही गीतलाई पनि अब यही गीतको मूल्याङ्कन छैन।
अनि यो मूल्याङ्कनको कुरा निकाल्नुभयो, यो मूल्याङ्कन कसरी गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यो तपाईँहरूको यो पेसा जो छ नि, अरूलाई पनि रुवाउनुहुन्छ, अरूका व्यथा पनि सुनाउनुहुन्छ, मन मान्छेको पहिचान गर्नुहुन्छ, यसलाई यस्तै किसिमको गीत भए पुग्छ भन्ने गर्नुहुन्छ, तपाईँहरूसँग त्यति क्षमता पनि छ कि मेरो उमेर, मेरो अनुहार अथवा मेरो बानी हेरेर तपाईँले गीत गाउने गर्नुहुन्छ, त्यो सबभन्दा ठुलो कुरा तपाईँहरूको त्यो हो।
हजुर हजुर
र अनि त्यसलाई चाहिँ भावनामा डुबाइदिनुहुन्छ, ऊ डुब्छ, धेरै कुरा कल्पना गर्छ, सम्झिन्छ, अनि कहिले आँसु आउँछ, रुन्छ, कहिले हाँस्नु टाउको हल्लाउँछ, भावनामा डुब्छ।
हजुर, सम्झिन्छ, आउँछ।
भने यो पेसालाई च्वाट्टै छोडेर जान सकिने स्थिति छ कि छैन तपाईँहरूको?
रोजगारी पाए पनि बर्तन हामी अर्काका दैलामा जान्नौँ गीत गाउनलाई, र हामी घरैमाथि कसैले माग गर्छ होइन, तिज मती भयो, कसैले तिहारमाथि भैली खेल्ने बेला बोलाउँछ, त्यहाँ दसैँमा कसैले दुर्गा बजाउन अब ए यो त गायन आइरहन्थ्यो नि भन्छन्, त्यस टाइममा हामी।
यता नयाँ नेपाल निर्माणमा सबैले हातेमालो गरिरहेकै बेला यी गन्धर्वहरूको कला र गलालाई उच्च मूल्याङ्कन गरी यिनीहरूको पेसालाई सबै क्षेत्रबाट सम्मान गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। जीविकोपार्जन गर्ने व्यवस्था गरिदियो भने तपाईँहरूले यसलाई थाँती राख्ने र आफू आफू चाहिँ त्यसरी बदलिने, तपाईँहरूको सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण र हरेक कुराहरू त्यसरी चेन्ज हुने तपाईँहरू चाहनुहुन्छ।
हजुर हजुर चाहन्छौँ त्यस्तै। अब हाम्रो बर्तन खेती किसानी गरेर खाने त्यो जग्गा मिल्यो भने त खेती किसानी गरेर पुगिन्छ भने किन जग्गा मिल्नु पर्यो?
यसलाई अँगाली राख्नुपर्छ भन्ने तपाईँहरूको छैन सोचाइ, तर चाहिँ तपाईँहरूले यसलाई चाहिँ पुज्नुहुन्छ,
छैन छैन, हामीले पुज्नै पर्छ यसलाई। अब तपाईँको आर्थिकै छैन भने त गाउँघरमा हिँड्ने त सोच हुँदैन, बाध्यतै भइकन।
त्यो त बाध्यतै भयो। तर तपाईँहरूलाई आशा छ सरकारले पक्कै पनि तपाईँहरूलाई चाहिँ रोजगारको व्यवस्था गर्नेछ।
त्यो त हो, यो भन्न ला पनि मस्तै भयो, केही रोजगारै आउँदैन।
तपाईँहरूलाई आशा छ कि छैन आउँछ भन्ने?
आशा त आउँछ, अब ठुल्ठुला मान्छेहरू जान्छन् र तपाईँलाई मिल्छ, तपाईँलाई मिल्छ भनी भन्छन् र अब मिल्छ क्या भनेर आश मानिदिन्छ। अब मिल्छ मिल्छ भनेको 8-10 वर्ष गइन्छ, के कहिले कहिले मिल्छ?
अब अन्तिममा एउटा मिठो धुन सुनाइदिनुहोस् र बिदाई गरौँ। अब दर्शकहरूसँग बिदा।
पाइना मैले जीवनमा साथी साउने बेला खन्ना यो मैमाथि, बाई बाई माया छड्के सलामी, एकैचोटि हुने पो निर्माया तिम्रो जन्ती मेरो मलामी, एकैचोटि हुने पो निर्माया तिम्रो जन्ती मेरो मलामी। माथि लेख कैलाशैमा एक्लै छन् र ज्ञानी, जन्म दिने बाबुआमा लेखानी बाबिनी, होइन नापानसको फुल लेखानी बाबिनी, बन्धु क्यार बर्म होइन बन्धु क्यार बर्म, उजुनियामा के हारे जुन बाबुबाजेले मागी खाने कर्म, मागी खाने रहेछ कर्म के को मान्नु शर्मा, निदा चिरी हेर्न पाउँथ्यो के त्यो जल्दी कर्म, फाले कोटा परी जस्तो रहेछ मेरो कर्म, होइन त्यसो पाइन मेसो रहेछ मेरो कर्म। किन ल्याइछु गरिबको जुनी, यो सारङ्गी बजाइन हुने, बाई बाई माया छड्के सलामी, एकैचोटि हुने पो निर्माया तिम्रो जन्ती मेरो मलामी, एकैचोटि हुने पो निर्माया तिम्रो जन्ती मेरो मलामी। हाँसले गुला मार्यो नदी किनारैमा, केले क्यादै बुले मलाई यसो निधारैमा, हाल बले जोगी व्रत रहन एकादशी तीर्थ जानु काशी, कन्या छन् कि छैन काले घरबाट जोरी फाँसी, दुखियाले घरबाट जोरी जुन्जाल पर्यो फाँसी, वर माया पर माया आधा जोबन नासी, फुल लाउनु गाँसी घुसी माया लाउनु हाँसी, यस्तै हुने रहेछ क्यारे कठै भरे बुढो भएपछि। रहेछ कर्म बर्खाँदै काँदै जुनी बित्यो
हवस् त, यस्तै यस्तै कार्यक्रम लिएर पुनः हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि क्यामेराम्यान सुरेश श्रेष्ठका साथमा हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
माया साँदा झन्का गरमला बन्न भएको दुई ढुङ्गे तरमला फुलको थुङ्गामा थुङ्गामा सँगै तर मायाकै सागर दिलको डुङ्गामा थुङ्गामा सँगै